हेलो साथीहरू, नेपाली स्टुडेन्ट दैनिक च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरु हाम्रो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। साथीहरू, मैले अस्ति नै तपाईको डिप्लोमा लेभलको र प्री डिप्लोमा लेभलको, प्री डिप्लोमा लेभल 18 मन्थको सबै भिडियोहरू माथि राखिदिएको छु। के के डकुमेन्ट चाहिन्छ, के चाहिन्छ र कति जिपिए ल्याउनुपर्छ, कति ल्याएपछि पढ्न पाउँछ भन्ने कुराहरू सबै डिटेल अगाडिको भिडियोमा राखिदिएको छु। त्यो भिडियोलाई एकछिन हाम्रै च्यानलमा गएर हेर्नुहोला। र त्यसपछि आज मैले यो अनलाइन फर्म सिटिइभिटीले राखेको अनलाइन फर्म स्कलरसिप कसरी भर्ने भनेर मैले तपाईहरुलाई जानकारी गराउन चाहेको छु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र जे जे भनेको छ त्यो कुराहरू अवश्य पनि गर्नु सक्नुहुनेछ तपाईले आफ्नै मोबाइलबाट, किनकि अब यो यस्तो पेन्डेमिक कन्डिसन रहेको छ, यस्तो क्रिटिकल कन्डिसनमा कोरोनाको कारणले गर्दा विद्यार्थीहरू सबै घरमै भएकोले सिटिइभिटीले पनि अनलाइनबाटै फर्म भर्ने र यो साल अब सिटिइभिटीको परीक्षा पनि नहुने भएको छ र त्यही फर्मको आधारमा र त्यो विद्यार्थीले पाएको मार्क्सको आधारमा मार्क्स रिजल्ट निकाल्ने, सिटिइभिटीको इन्ट्रान्स हुने जानकारी गराइसकेको छ। साथीहरू, अब सबैभन्दा पहिले यो अनलाइन फर्म भर्नको लागि तपाईले आफ्नो ब्राउजर, मोबाइल छ भने मोबाइल, मोबाइलमा नभए कम्प्युटर जेमा छ त्यसमा गुगलमा गएर ctvt.org.np type गर्नुहोला र गरिसकेपछि यहाँनिर online form for classified scholarship भनेर राखिएको छ र यसमा सिधै क्लिक गर्नुभए पनि हुन्छ र नभएपछि सिधै सिटिइभिटी यो www.scholarship.ctvt.org.np भनेर टाइप गरे पनि हुन्छ। मैले तल भिडियोको डिस्क्रिप्सनमा पनि यसको लिङ्क राखिदिन्छु। अब तपाईँ केमा भर्ने हो, प्री डिप्लोमा लेभलमा भर्ने हो कि डिप्लोमा लेभलमा भर्ने हो, 3 वर्षमा भर्ने हो कि 18 मन्थको प्रोग्राममा भर्ने हो, सिलेक्ट गर्ने। अब मैले अहिले चाहिँ यो डिप्लोमा लेभलको प्रोग्रामलाई सिलेक्ट गर्छु, डिप्लोमाको फारम भर्न गइरहेको छु, यसको लागि 600 रहेको छ। अब आफ्नो नेम राख्ने, फर्स्ट नेम राख्ने र त्यसपछि मिडिल नेम राख्ने, त्यसपछि लास्ट नेम राख्ने। यदि मिडिल नेम छैन भने नराख्ने, अब कुमारी बहादुर छैन भनेपछि नराख्ने र आफ्नो यहाँ मोबाइल नम्बर राख्नुहोला, विद्यार्थीको मोबाइल नम्बर राख्नुहोला। किनकि यो यहाँनिर एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। के भनेको छ भने एउटा मोबाइल नम्बरबाट दुवै तहमा आवेदन फारम भर्न सकिन्छ, तर एउटै मोबाइल नम्बरबाट एउटै तहमा एकजना परीक्षार्थीले मात्र आवेदन फारम भर्न पाउनेछ। किनकि अब यो एक मोबाइलबाट दुई प्रोग्राम भनेको कस्तो हो भने डिप्लोमा र प्री डिप्लोमा लेभल दुईटैमा भर्न पायो, तर त्यही विद्यार्थीले डिप्लोमा लेभलका दुईटा, एउटा नर्सिङ, एउटा एचए, एउटा उता इन्जिनियरिङतिरको सिभिल इन्जिनियरिङ भर्छु भनेपछि त्यसरी पाउँदैन। एकै नम्बरबाट तीनवटा कार्यक्रम भर्न पाउँदैन, किनकि स्कलरसिपको इक्जाम एकैपल्ट हुन्छ, त्यो सबै विषयको एकै दिन हुन्छ, फरक फरक दिन हुँदैन। र अब यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर यहाँनिर आफ्नो जेको छ, एनसेल भयो एनसेल, एनटिसी भयो एनटिसी, जेको छ त्यो आफ्नो मोबाइल नम्बर यहाँ टाइप गर्नुहोला। अब यो म टाइप गर्दैछु यहाँनिर, अहिले इक्जाम्पलको लागि हो, यो नम्बर राख्नुपर्छ होइन कि आफ्नो मोबाइल नम्बर राख्ने, यसमा आफ्नो फर्म भर्दैछु भने आफ्नो मोबाइल नम्बर राख्ने। त्यसपछि यो प्रोसिड टु पेमेन्ट भनेर राखिएको छ। यहाँ अब मेरो 10 अङ्कको मोबाइल नम्बर चाहिन्छ है। अब प्रोसिड टु पेमेन्ट भनेर राखिएको छ, यसमा क्लिक गर्नुहोला। र अब हामी त नयाँ हो, नयाँले भर्नुपर्ने छ भने हामीले पहिला नै पैसा तिरेको छैन, पैसा पहिला नै तिरिसकेको वालाले अलरेडी पेड हुन्छ र अहिले तिर्नको लागि अहिले पे now गर्ने हो, पे now गर्ने हो। अब यो पे कहाँबाट हुन्छ भने चाहिँ मोबाइल अथवा तपाईँको ब्याङ्कमा एकाउन्ट छ र इन्टरनेट सेवा पनि लगिराख्नु भएको छ भने सिधै आफ्नो मोबाइलमा जाने अथवा कम्प्युटरमा जाने, त्यहाँनिर ई सेवा अथवा खल्ती एप्स जुन एप्स डाउनलोड गरे पनि हुन्छ। ई सेवाको म तल भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। जति जति कुराहरू डाउनलोड गर्नुपर्ने छ, जे जे कुराहरू चाहिन्छ म त्यो सबै कुराहरू भिडियोको डिस्क्रिप्सनमा तल राखिदिन्छु, त्यहाँबाट सिधै डाउनलोड गर्नुहोला। र अहिले हामी पैसा तिर्दैछौँ भने अहिले पे now गर्ने, अगाडि तिरिसकेको छ भने अलरेडी पेडमा क्लिक गर्ने यहाँनिर। अब अहिले हामी तिरिरहेको छौँ भनेपछि यहाँ पे now गर्नुपर्ने हुन्छ। अब पहिला सिलेक्ट गर भन्छ यसले, please select payment process and enter the payment detail भनेको छ। अब पहिला नै तिरेको भने कहाँबाट तिरेको, खल्तीबाट तिरेको अथवा आइएमई पेबाट तिरेको।
अब हामी त अहिले नयाँ तिर्दैछौँ, नयाँ हामी अहिले फर्म भर्दैछौँ भने पहिला तिरेकोवालाको यो राख्नुपर्ने हुन्छ, जुनबाट तिरेको त्यो टोकन नम्बर आएको होला त्यो टोकन नम्बर राख्नुपर्छ। अब अहिले तिर्दैछौँ भने हामी अहिले ई सेवाबाट तिर्दैछौँ। अब यहाँ प्रोसिड भनेर गर्ने, यहाँ टिक लगाउने, यहाँ प्रोसिड गर्नुपर्छ। प्रोसिड भइसकेको छ र अब यो 600 रुपियाँ हो। र अब यहाँ ई सेवा आइडी भनेपछि जुनबाट पैसा तिरेको हो त्यो मोबाइल नम्बर, त्यो ई सेवा आइडी राख्नुहोला जहाँबाट तिरेको हो त्यहाँ। अब यहाँनिर एकछिन म तपाईँलाई जानकारी गराउन पनि चाहन्छु। अब यो पेमेन्ट आफ्नै मोबाइलबाट गर्न सकिएन यदि भनेपछि, आफूलाई केही पनि थाहा छैन भनेपछि गाउँमा कोही मान्छे हुन्छन्, तिनी मान्छेहरूको ब्याङ्कको एकाउन्ट अलरेडी हुन्छ, तिनीहरूले ई सेवा डाउनलोड गरेका हुन्छन् अथवा तिनीहरूले युज गरेका हुन्छन्, नभयो भने तिनीहरूबाट पनि काम चलाउन सकियो। यहाँनिर ई सेवा आइडी राख्ने, जहाँबाट तिरेको हो त्यो पैसाको आइडी नम्बर राख्ने र पासपोर्ट राख्ने। पासपोर्ट राखिसकेपछि त्यसपछि लगइन गर्नुपर्छ। अब लगइन भइसकेको छ। अब यो कन्ट्याक्ट नम्बर यति यो भइसकेपछि यहाँ कन्टिन्यू पेमेन्टमा जानुहोला र यो तिर्यौँ हामीले, अब कन्फर्म गर्नुहोला। अब कन्फर्म गरिसकेपछि यहाँनिर भनेको छ congratulation your payment has been verified and you have successfully logged in भनेको छ। अब हाम्रो पेमेन्ट गरेको कुराहरू ठिक छ भनेर राख्यो, ठिक छ भनेर उसले भनिसकेपछि अब हामीले थाहा पाउनु पर्यो कि हाम्रो पैसा बुझ्यो, पैसाको दस्तुर बुझिसक्यो। पैसाको दस्तुर बुझिसकेपछि यहाँनिर अब आफ्नो पासपोर्ट राख्ने र यहाँनिर कन्फर्म पासपोर्ट राख्ने। कन्फर्म पासपोर्ट भने चाहिँ यो न्यू पासपोर्टमा जे राखेको छ त्यही पासपोर्ट यहाँ राख्नु होला। यहाँ काहीँ गल्ती भयो कि भनेर कन्फर्म पासपोर्ट भनेर डबल राखिएको हो। अब यहाँनिर त्यही गर्नुहोला। त्यो गरिसकेपछि तपाईँको अब यो चेन्ज पासपोर्ट भनेर आउँछ। अब त्यसपछि आफ्नो नेम राख्नुपर्ने हुन्छ यहाँनिर। अब तपाईँले यहाँनिर आफ्नो नेम, फर्स्ट नेम के छ त्यो नेम र त्यसपछि मिडिल नेम अगाडिको जे हानेको छ त्यो, अनि लास्ट नेम राख्नुपर्ने हुन्छ। यहाँनिर राखिसकेको छ र यहाँनिर फर्स्ट नेम भयो, त्यसपछि यहाँनिर मिडिल नेम, त्यसपछि लास्ट नेम, त्यसपछि यो अब जेन्डर, अनि यो जेन्डर मेल हो कि फिमेल हो कि के हो त्यो राख्नुपर्छ। अब त्यो खुलिसकेपछि त्यसपछि के गर्ने, यहाँनिर गएर welcome to भनेर राखेको छ, यहाँनिर गएर लग आउट गर्नुपर्छ। पहिला यो राख्नुभन्दा पहिले तपाईँले यहाँनिर लग आउट गर्नुहोला। लग आउट गरिसकेपछि त्यसपछि अब लेभल, यो कुनले आफ्नो युजर नेम राख्ने, अब युजर नेम अगाडिको नम्बर राख्ने, इस्यु आइडीको नम्बर हो नि त्यो नम्बर चाहिँ राख्ने। यहाँनिर आफूले जो नम्बर राखेको छ अगाडिको युजर नेम भन्दाखेरि अगाडिको आफूले राखेको नम्बर राख्ने, त्यो नम्बर यहाँ राखिसकेपछि अनि यहाँनिर लेभल सिलेक्ट गर्ने, केमा भर्ने हो। त्यसपछि पासपोर्ट राख्ने, अगाडि हानेको वाला पासपोर्ट, यो डिप्लोमा लेभलको भर्दैछु भने अहिले डिप्लोमा लेभलको भरिसकेपछि अब लगइन गर्ने। यहाँनिर अब आफ्नो नाम राख्ने, यहाँनिर फर्स्ट नेम राख्ने, यहाँ मिडिल नेम राख्ने, लास्ट नेम राख्ने, यो मेल राख्ने, अब यो डेट अफ बर्थ राख्ने। यहाँनिर डेट अफ बर्थ सिलेक्ट गर्नुपर्ने हुन्छ, आफ्नो जति छ जन्मसाल त्यो डेट सिलेक्ट गर्नुहोला। मैले 2051 सिलेक्ट गरेँ, अब जति हो आफ्नो त्यो राख्नुहोला। र त्यसपछि अब फादरको नाम लेख्ने। यहाँनिर मैले इक्जाम्पलको लागि यो लेखेँ, तपाईँले आफ्नो बुवाको नाम जे नागरिकतामा छ त्यही नाम लेख्नुहोला, पछि बिग्रन्छ, त्यसकारण फर्म भर्दाखेरि एकदमै ध्यान दिएर क्लियर भएर भर्नुपर्छ। अनि कन्ट्याक्ट नम्बर राख्ने, अब इमेल राख्ने, इमेल छैन भनेपछि इमेल अब आफ्नो नराखी नै हुन्छ, नभए भने आफ्नो इमेल चाहिँ राख्नुहोला, इमेल बनाउन सकिन्छ आफ्नै मोबाइलबाट। अनि यहाँनिर अब कास्ट कुन हो त्यो कास्ट राख्नुहोला आफूले। अब तपाईँ कुन कास्टमा पर्नुहुन्छ त्यो कास्टहरू आफूले सिलेक्ट गरेर यहाँनिर राख्नुहोला। अब त्यसपछि अब फोटो चुज गर्नुपर्ने हुन्छ। अब फोटो यहाँनिर के भनेको छ, only JPG image is allowed and photo size is 35 mm to 45 mm भनेर राखिएको छ। जे सानो फोटो जस्तो पाए त्यस्तै फोटोहरू यहाँ अपलोड हुने होइन। मैले अगाडि भनिसकेको पनि छु, अघिल्लो भिडियोमा पनि भनेको छु के के डकुमेन्ट चाहिन्छ भनेर सबै कुराहरू राखिदिएको छु। यो 35 mm बाई 45 mm को फोटो चाहिँ हुनुपर्छ। यो फोटोलाई स्क्यान गर्ने स्क्यानर पनि मैले तल भिडियोमा राखिदिन्छु, त्यो स्क्यानर एप छ, मोबाइलबाट नै गर्न पनि सकिन्छ। फोटो खिचाउने, फोटो खिचाइसकेपछि क्लियर फोटो गरेर 35 mm बाई 45 mm को नभए नजिकैको फोटो स्टुडियोमा गएर पनि खिचाउन सक्नुहुन्छ।
अब यो क्लियर एकदम ध्यान दिनुपर्ने कुराहरू, यो 5-8 केबीभन्दा तलको र 50 केबीभन्दा माथिको फाइल हुँदैन। अब मैले यहाँ अलरेडी एउटा फोटो इक्जाम्पलको लागि ब्ल्याङ्क फोटो राखिदिएको छु, यो फोटो सेलेक्ट गर्छु र त्यसपछि अब सिग्नेचरको लागि के गर्ने, आफ्नो एउटा कोरो कापीमा आफ्नो सिग्नेचर लेख्ने। सिग्नेचर लेखिसकेपछि त्यो फोटो खिचाएर स्क्यान गर्ने। स्क्यानर भन्ने एप्स हुन्छ, त्यो स्क्यानर एप्स मैले तल भिडियोमा पनि राखिदिएको छु। त्यो स्क्यानर एप्समा गएर आफ्नो सिग्नेचरलाई फोटो खिचेर स्क्यान गर्ने। स्क्यान गरिसकेपछि त्यसपछि अपलोड गर्ने, यहाँनिर चुज गर्ने। यहाँनिर राखिसकेपछि मैले यहाँनिर एउटा राखिएको छु, इक्जाम्पलको लागि मात्र राखिदिएको, या आफ्नो सिग्नेचर सेलेक्ट गर्नुहोला। अब त्यसपछि अब थाई ठेगाना, थाई ठेगाना कहाँ हो, प्रदेश नम्बर कति रहेको छ, 1 2 3, यो बागमती प्रोभिन्स, गण्डकी प्रोभिन्स, आफ्नो जहाँ थाई ठेगाना हो त्यो सेलेक्ट गर्ने, डिस्ट्रिक्ट, लोकल लेभल, अनि यो टोल, अनि वार्ड नम्बर सबै राख्नुहोला। यहाँनिर डिटेल राख्नुहोला, आफ्नो टोलको नाम राख्नुहोला, वार्ड नम्बर राख्नुहोला। त्यसपछि कन्टिन्यू गर्नुहोला। अब यहाँनिर ध्यान दिनुपर्ने हुन्छ तपाईँले। अब तपाईँ केबाट भर्ने हो, लक्षित समूह र साधारण समूह भनेर दुईटा छुट्याएको छ। मैले यो लक्षित समूह भनेको के हो, साधारण समूह के हो भनेर अघिल्लो भिडियोमा भनिदिएको छु, त्यहाँबाट सेलेक्ट गर्नुहोला। तपाईँ जुनमा भर्ने हो त्योमा गर्नुहोला। अब तपाईँ आफूसँग भएका डकुमेन्टहरू हुनुपर्छ। यो लक्षित वर्ग समूहमा भर्नुको लागि जे हो त्यसको डकुमेन्ट हुनुपर्छ सम्बन्धित निकायबाट बनाएर। अब यो साधारणमा भर्नुको लागि साधारणमा टिक लाउने, साधारणमा भर्दै हुनुहुन्छ भने नै साधारण होइन, टार्गेटेड ग्रुप हो, लक्षित वर्ग समूह हो भने यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ तपाईँले। अब त्यसपछि अब यो अपाङ्ग रहेको छ, पूर्व कमैया हलिया, र यसको लागि सम्बन्धित यहाँनिर डकुमेन्ट पनि मागेको छ। अपाङ्ग हो भनेपछि अपाङ्ग आयोगबाट बनाएको डकुमेन्ट चाहियो, पूर्व कमैया हलिया हो भनेपछि त्योबाट बनाएको डकुमेन्ट चाहियो, पिछडिएको क्षेत्रको भने त्यो डकुमेन्ट चाहियो, जे हो त्यो चाहियो। अनि मैले चाहिँ अहिले अपाङ्गको सेलेक्ट गरेर अपाङ्गको एउटा डकुमेन्ट इक्जाम्पलको लागि हो है, यो इक्जाम्पलको लागि मैले फोटो मात्र सेलेक्ट गरेको, त्यो चाहिँ तपाईँले त्योबाट अपाङ्गको बनाएको सिफारिस सेलेक्ट गर्नुहोला, सिफारिसलाई स्क्यानर गरेर यहाँनिर राख्नुहोला। र अब यो सेलेक्ट गरिसकेपछि यो पनि भयो। अब त्यसपछि यहाँनिर आफ्नो जे छ त्यो राख्नुहोला। अब जे आफ्नो यो तपाईँ लक्षित वर्गमा पर्नुहुन्छ त्यो राख्न सक्नुहुन्छ, तपाईँ दुईटामा छ। अब तपाईँ एउटा कुरा यहाँनिर ध्यान दिनुपर्ने के हुन्छ भनेपछि यहाँनिर तपाईँले के ध्यान दिनुपर्छ भने तपाईँ दलित पनि हो र तपाईँ पिछडिएको क्षेत्रको पनि हो र तपाईँ एकल महिला पनि हो भनेपछि तिनैवटा डकुमेन्ट आफूसँग छ भने तिनैवटा क्याटेगोरीमा पनि भर्न पायो, त्यो डकुमेन्ट चाहिँ हुनु पर्यो। अब कुनै मान्छे एउटा बझाङ जिल्लाको छ र ऊ दलित पनि हो र अपाङ्ग पनि हो र पिछडिएको क्षेत्रको पनि हो भनेपछि अपाङ्ग, पिछडिएको क्षेत्र, दलित, महिला भएपछि फेरि महिलाले पनि एकल महिला भएपछि त्यो पनि पायो। जति पनि आफूसँग डकुमेन्टहरू छन् लक्षित वर्गका त्यो समूहमा भर्न पाउँछ, एउटामा मात्र होइन। अब त्यसपछि यो अब नागरिकता, नाबालिका, जन्मदर्ता जे छ त्यो चुज गर्नुहोला। त्यो मैले अगाडि भनिसकेको छु। त्यो बनाएको फाइल यहाँनिर चुज गर्नुहोला। चुज डकुमेन्टमा गएर आफूले राखेको मोबाइलमा भए मोबाइलमा र कम्प्युटरमा भए कम्प्युटरमा सिलेक्ट गर्नुहोला। मैले अहिले यो इक्जाम्पलको लागि मात्र राखिदिएको हो, तपाईँले चाहिँ आफ्नो डकुमेन्ट पेस गर्नुहोला। त्यसपछि यो नेपालको सामुदायिक अथवा सरकारी विद्यालयबाट अध्ययन गरेको सिफारिस पत्र बनाएको वाला, सरकारी विद्यालयमा पढेको भन्ने कुराहरू पनि स्कुलबाट बनाएको हुनुपर्छ। त्यो डकुमेन्टलाई पनि सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि यहाँनिर चुज भन्नेमा गइसकेपछि सिलेक्ट गर्नुहोला आफ्नो कम्प्युटरमा राखेका फाइलहरू। मैले अहिले इक्जाम्पलको लागि यो राख्नुपर्छ भनेर एउटा इक्जाम्पल मात्र दिएको छु, स्क्यान गरेर राख्नुपर्ने हुन्छ। अब त्यसपछि अब क्वालिफिकेसन, योग्यता के हो, एसएलसी पास हो अथवा प्री डिप्लोमा लेभलबाट आएको हो, पहिला नै टिएसएलसी पढेको हो अथवा अहिले भर्खर एसई अथवा एसएलसी पास गरेको अथवा अगाडि एसएलसी पास गरेको भने पनि जे छ त्यो सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि अब अहिले त एसई पास गरेर आएको भनेपछि उसले चाहिँ एसई सिलेक्ट गर्नुहोला। अहिले मैले एसई सिलेक्ट गरेँ। त्यसपछि एसई सिलेक्ट गरिसकेपछि कुन विद्यालय पढेको त्यो विद्यालयको नाम राख्नुहोला। यहाँनिर आफू पढेको एसई पास गरेको विद्यालयको नाम राख्ने हो यसमा।
त्यसपछि यहाँनिर भनेको छ एड्रेस, एड्रेस पनि राख्नुहोला कहाँ छ त्यो। त्यसपछि अब स्कुल टाइप कस्तो टाइपको हो यो यहाँनिर सिलेक्ट गर्नुहोला। एरो दिएको छ, एरोमा सिलेक्ट गर्नुहोला। कम्युनिटी सामुदायिक हो अथवा सरकारी हो। त्यसपछि पास्ट भइया इयर कुन हो, 2076 सालमा पास्ट भइया हो। अब सिम्बल नम्बर कति हो, आफ्नो सिम्बल नम्बर राख्नुहोला। अनि त्यसपछि डिभिजन सिलेक्ट गर्नुहोला, कुन ग्रेडमा न्यू ग्रेडिङ सिस्टम भनेर राख्नुहोला। अब त्यसपछि मार्क्स इङ्ग्लिसमा कति जिपिए ल्यायो, म्याथमा कति, यो जिपिए राख्नुहोला। आफ्नो जिपिए जति आएको छ टोटल जिपिए राख्नुहोला। र त्यसपछि एससीमा पर्सेन्टेज ल्याएको अथवा ग्रेड ल्याएको त्यो राख्नुहोला। त्यसपछि 8 क्लासको राख्नुहोला। यो एकदमै नेसेसरी छ, यहाँनिर नझुक्किएर एकदम ध्यान दिएर हेर्नुहोला, किनकि यहाँनिर म फेरि पनि भनिदिन्छु, यहाँनिर तपाईँले एकदम ध्यान दिनुपर्ने कुराहरू यहाँनिर रहेको छ। यहाँनिर तपाईँले किनभने 8 क्लासको मार्क्स र 10 क्लासको मार्क्सैबाट यो सालको सिटिइभिटीको स्कलरसिपमा सिलेक्ट भइने हो, त्यसैले यहाँनिर एकदम ध्यान दिएर राख्नुपर्ने हुन्छ, केयर गर्नुहोला यहाँनिर। त्यसपछि अब एससीको यो पर्सेन्टेज राखिसकेपछि अब यो मार्कसिट चुज गर्ने, मार्कसिटको फोटो स्क्यान गरेर राखेको हुन्छ, त्यो फोटो चुज गर्ने। अब त्यसपछि यो एडमिट कार्ड क्यारेक्टर कार्ड भनेको छ, त्यो पनि एससीको चुज गर्नु होला। चुज गरिसकेपछि यहाँनिर भनेको छ SC admit card character certificate for 2076 batch only भनेको छ नि यहाँनिर। भनेपछि यो 2076मा एससी पास गरेका विद्यार्थीले मात्र एडमिट कार्ड अथवा क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुहोला भनेको छ। त्यसपछि ग्रेड 8 को मार्कसिट चुज गर्नुहोला आफूले प्राप्त गरेको। मैले अहिले चाहिँ यो एउटा फोटो स्याम्पलको आधारमा दिएको, तपाईँले आफ्नो मार्कसिट चुज गर्नुहोला र कन्टिन्यू गरिसकेपछि यस्तो खुल्छ। अब खुलिसकेपछि अब अध्ययन गर्न चाहेको प्रदेश, कुन प्रदेशमा अध्ययन गर्न चाहनुहुने तपाईँ, त्यो प्रदेशमा राख्नुहोला। अब प्रदेश नम्बर 1 मैले अहिले सिलेक्ट गरेँ, अथवा तपाईँ जुन प्रदेशमा हो त्यो प्रदेशमा सिलेक्ट गर्नुहोला। यहाँ 7वटा प्रदेशका नाम दिएका छन्, आफ्नो प्रदेश जुनमा पढ्ने हो त्यो सिलेक्ट गर्नुहोला। र अध्ययन गर्न चाहेको कार्यक्रम के हो, एग्रिकल्चर पढ्ने हो, इन्जिनियरिङ पढ्ने हो, जे पढ्नुहुन्छ तपाईँ त्यो राख्नुहोला। त्यसपछि यहाँ अब यो भइसकेपछि अब अध्ययन गर्न चाहेको शिक्षालयको प्राथमिकरण। अब यहाँनिर एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, तपाईँले यदि तपाईँको नाम स्कलरसिपमा निस्क्यो भनेपछि तपाईँ अगाडि ऱ्याङ्कमा आउँदै हुनुहुन्छ भने यो आधारमा सिलेक्ट हुन्छ। पहिलो राखेको आफूले अध्ययन गर्न चाहेको विद्यालय कुन हो, म यो विद्यालयमा जसरी पनि पढ्न चाहन्छु भनेपछि फर्स्टमा राख्ने, त्यही विद्यालयको नाम राख्ने। त्यसपछि अर्को विद्यालय, त्यो नभएपछि अर्कोमा, त्यसपछि 4वटा रहेका छन्। यसैको आधारमा भोलि स्कलरसिपमा सिलेक्ट भइसकेपछि त्यहाँको सिटिइभिटीले यो विद्यालयमा तपाईँलाई पढाउन पठाउँछ। एकदम ध्यान दिएर यहाँनिर पनि केयर गर्नुहोला। भोलिको दिनमा यो मैले यहाँ विद्यालय सिलेक्ट गरेको थिएँ, अर्को विद्यालयमा पढ्न चाहेँ भनेपछि हुँदैन। जे सिलेक्ट गरेको छ त्यही आधारमा यहाँ पछि सिलेक्ट भइने हो, स्कलरसिपमा नाम निस्क्यो भनेपछि। यहाँनिर यो कुराहरू तपाईँले सिलेक्ट गर्नुहोला। विद्यालयको नाम, जुन विद्यालयमा तपाईँ पढ्न चाहने हो त्यो विद्यालय सिलेक्ट गर्नुहोला। 4वटा विद्यालय क्रमशः दिएका छन्। अगाडि सिलेक्ट भएको अगाडि पहिलो प्राथमिकता, दोस्रो, तेस्रो, चौथो गरेर 4वटा दिएका छन्। यो आफूले रोज्न पाइन्छ। त्यसपछि कन्टिन्यू गर्नुहोला। अब कन्टिन्यू गरिसकेपछि एप्लिकेसन आइसकेको छ यहाँनिर तपाईँको, अब भइसकेको छ, तपाईँले भरेको होला। अब यहाँनिर एकखेरी तपाईँले ध्यान दिनुपर्ने कुराहरू फेरि छ। अहिले तपाईँले सबमिट गर्नु हुँदैन। हतापतमा सबमिट गर्यो भनेपछि फर्म बिग्रिन सक्छ, किनकि पहिला सेभ गर्नुहोला। सेभ गरेपछि फेरि पनि आफूले हेर्न पाइन्छ। त्यसैले पहिला सेभ गर्ने, पहिल्यै सबमिट नगर्ने, पहिला सेभ गर्ने। सेभ गरिसकेपछि आफूले अगाडि भरेको फर्म ठिक छ कि छैन भनेर फेरि एकपल्ट हेर्नुपर्ने हुन्छ। अब मैले चाहिँ सबमिट गरेँ, अहिले चाहिँ म सबमिट गर्दिनँ, सेभ गर्छु। सेभ गरिसकेपछि यहाँनिर हेर्छु, म अब एडिट गर्छु। अगाडि लेखेको कुराहरू सबै ठिक छ भनेपछि म कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसकेपछि यहाँनिर सबै कुराहरू आफूले रुजु गर्नुहोला, हेर्नुहोला र कन्टिन्यू गर्नुहोला। र त्यसपछि कन्टिन्यू कन्टिन्यू गर्दै जानुहोला। त्यसपछि लास्टमा सबमिट गर्नुहोला। अब यहाँनिर भनेको छ यो एक्सेप्ट भनेको के हो, टर्म्स एन्ड टर्म्स अफ सर्भिस भनेको छ। यहाँ के भनिएको छ भने प्राविधिक शिक्षा सिटिइभिटीले प्रवेश परीक्षा सञ्चालन छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशिका 2074 र प्री डिप्लोमा तहको प्रवेश परीक्षा सञ्चालन छात्रवृत्ति एवं भर्ना सम्बन्धी निर्देशिका 2077 बमोजिम प्रदान गरिने छात्रवृत्ति मैले प्राप्त गरेको अध्ययन पश्चात सरकारले चाहेमा खटाएको स्थानमा गई तोकिएको समयसम्म सेवा गर्नेछु भनी यो कबुलियतना गरेको छु। शिक्षा संस्थाको नाम प्राथमिकरण गरेको संस्थामा योग्यता क्रमअनुसार भर्नाको लागि सिफारिस हुन नसकेमा पनिकाले सिफारिस गरेको सम्बन्धित प्रदेशको जुनसुकै शिक्षण संस्थामा गई अध्ययन गर्न मन्जुर छु। सो उप म कुनै कानुनी बाजुर गर्ने छैन, गरेमा कागज बमोजिम बदर गरेमा मेरो मन्जुरी छ। यस आवेदन फारममा भरेका सबै विवरण तथा संलग्न कागजातहरू ठिक साँचो हो, झुटा ठहरीमा प्रचलित कानुन अनुसार कारबाही भएमा म मन्जुरी छु भनेर आफूले पहिला नै यो सिग्नेचर गरेर राख्नुपर्छ। यो भनेको के हो भने सिटिइभिटीले खटाएको स्कलरसिपमा नाम निस्किसकेपछि जुन विद्यालयमा खटाउँछ अथवा आफूले अगाडि नाम निस्केको छ भने प्राथमिकरणमा राखेका विद्यालयमा आफूले पढ्न पाउँछु भनेर एग्री गर्नुपर्छ। यहाँनिर एक्सेप्ट भन्ने र क्यान्सल भन्ने अप्सन छ, तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ। यहाँनिर आफूले एक्सेप्ट गर्नुहोला। एक्सेप्ट गरिसकेपछि ओके गर्नुहोला। एक्सेप्ट भइसक्यो र अब त्यसपछि अब तपाईँको यो एडमिट कार्ड पनि आइसक्छ। प्रिन्ट डिटेल अथवा प्रिन्ट एडमिट कार्ड भनेर दुईटा अप्सन रहेको छ। प्रिन्ट कार्ड भनेर राखेपछि तपाईँको एडमिट कार्ड राखिसके तपाईँले प्रिन्ट एडमिट कार्ड भनेरमा सिलेक्ट गरेपछि तपाईँको एडमिट कार्ड पनि आइसक्छ, किनकि यो अनलाइन बेस्ड हो र यहाँनिर तपाईँको खुल्दैछ। आफ्नो एकदम सही डिटेल राख्नुहोला, यसमा एकदम केयर गरेर ध्यान दिनुपर्ने कुराहरू छ। र यहाँनिर हुँदैछ, लोडिङ भइराखेको छ, यहाँनिर आइसकेको छ। अब आइसकेपछि केमा सेभ गर्ने हो, अहिले यहाँनिर तपाईँको एडमिट कार्ड पनि आइसक्छ। यहाँनिर क्यान्सल गर्नुहोला र अब गरिसकेपछि यति भएपछि तपाईँको फर्म सबमिट भइसकेको हुन्छ। र अब तपाईँले एउटा कुराहरू यहाँनिर ध्यान दिनुपर्ने के छ भने तपाईँको यदि फर्म फेरि हेर्न चाहनुभयो र तपाईँले एकखेरी भरेको फारमलाई फेरि हेर्न चाहनुभयो भनेपछि त्यहाँनिर तपाईँले फेरि अब एकखेरी त तपाईँले एकाउन्ट बनाइसक्नुभयो, बनाइसकेपछि यहाँनिर पहिला तपाईँ न्यू युजर हुनुहुन्थ्यो, अब चाहिँ एक्जिस्टिङ युजर भइसक्यो, अगाडि नै एकाउन्ट बनाइसकेको छ। यदि पासवर्ड बिर्सेपछि एक्जिस्टिङ युजरमा क्लिक गर्नुहोला र त्यसपछि युजर नेम माग्छ, युजर नेममा मोबाइल नम्बर राख्नुहोला र यहाँनिर सिलेक्ट गर्नुहोला। यदि पासवर्ड बिर्सियो भनेपछि यहाँनिर क्लिक गर्नुहोला र आफूले अगाडि भरेको फर्म जे थियो त्यो यहाँनिर राख्नुहोला। राखिसकेपछि यहाँनिर जे जे मागेको छ त्यो कुराहरू सबै राख्नुहोला र राखिसकेपछि यहाँनिर केबाट तिरेको त्यो कुराहरू र चेन्ज वन्स मोर भनेको छ। अनि यहाँनिर तपाईँको मोबाइलमा ओटिपी कोड आउँछ, जुन नम्बर अगाडि राखेको थियो त्यो 5 मिनटभित्र आइसक्छ, आएन भनेर हतार नगर्नुहोला। र त्यो ओटिपी कोड आइसकेपछि यहाँनिर तपाईँले ओटिपी कोड इन्टर गर्नुपर्ने हुन्छ। अब इन्टर गरिसकेपछि त्यसपछि यहाँनिर लेखेको छ सबमिट भन्ने बटन र यहाँनिर गएर तपाईँले सबमिट भन्ने बटनमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि अब नयाँ पासपोर्ट राख्ने र यो पासपोर्टलाई नभुलिने र यो कन्फर्म पासवर्ड पनि गर्ने। यहाँनिर तपाईँको पासपोर्ट चेन्ज भइसक्छ, अगाडिको पासपोर्ट बिर्सेको छ भने पनि। र त्यसपछि आफ्नो यहाँनिर जे जे थियो त्यो कुराहरू आफूले हेर्न सक्नुहुन्छ, किनकि यो फारम भर्दाखेरि एकदमै केयरफुल भएर हेर्नुहोला, केयरफुल भएर फारम भर्नुहोला। यो फारमबाटै तपाईँको सिटिइभिटीले रिजल्ट निकाल्नेछ, यो फारमबाटै सबै कुराहरू तपाईँको डिटेल राखिन्छ। फारम भर्दाखेरि एकदम ध्यान दिएर भर्नुहोला र मैले जे जे भनेको छु त्यो डकुमेन्टहरू एकदम क्लियर भएर गर्नुहोला। र मैले जे चाहिन्छ क्याम स्क्यानर एप्स, ई सेवा एप्स र यसको वेबसाइट, यो स्कलरसिपको फारम पाइने वेबसाइट पनि तल भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट सिधै डाउनलोड गर्न सक्नुहुनेछ। र आजलाई यति नै। र यहाँबाट तपाईँले स्कलरसिपको प्री डिप्लोमा, डिप्लोमा लेभलको जुनसुकै विषयको पनि यहाँबाट भर्न सक्नुहुनेछ। र म अर्को भिडियोमा तपाईँलाई यो स्कुलबाट अब फुल पेइङको फर्म कसरी भर्ने, नबिगारिकन नहतारिकन कहिल्यै फर्म नबिग्रिने गरेर फर्म कसरी भरिन्छ त्यो फर्म ल्याएर आउनेछु। साथीहरू, अहिले नै यति नै, धन्यवाद।